बागलुङ नगरपालिकामा सुविधा सम्पन्न बसपार्क बनाउनलाई स्थानीय जनताले करोडौं मूल्य पर्ने जग्गा निशुल्क दिएर सुविधा सम्पन्न बसपार्क सम्पन्न भइसक्दा समेत अहिलेसम्म बसपार्क सञ्चालनमा आउन नसक्दा बसपार्क अलपत्र पर्न गएको छ। बागलुङ नगरपालिकाका वडा नम्बर 4 उपल्ला चौरको दामगढामा स्थानीय जनताले करिब 18 रोपनी जग्गामा निर्माण भएको बसपार्क छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन जरुरी रहेको बसपार्क जग्गा व्यवस्थापन समितिको भनाइ छ।
वरिपरि रहेको जग्गा जुन पुरानो 12 बुँदे सम्झौता छ त्यसको बमोजिम प्लानिङ गरेर विकसित घडेरी रूप बनाएर दिने कुरामा सहयोग गरेर दुईटै कामलाई सँगसँगै लिएर गयो भने तत्कालै बसपार्क सञ्चालन गर्न सकिन्छ र यतापट्टिको जग्गादाताहरू जग्गाको पनि चित्त बुझाउन सकिन्छ।
केही महिना अघि बसपार्क निर्माणमा भएको अनियमितता भएको भन्दै अख्तियारमा मुद्दा परेर बसपार्क सञ्चालनमा नआएको कतिपयको भनाइ छ। तर बागलुङ नगरपालिकाका निवर्तमान प्रमुख जनकराज पौडेलले भने बसपार्क सम्बन्धमा मुद्दा नपरेको हुँदा सञ्चालन गर्न समस्या नभएको बताए।
त्यो बाटो निर्माणाधीन छ। बाटो चाहिँ सुचारू गर्दा बित्तिकै जहाँ तल्लो बाटो कटहरको रुखबाट जाने बाटो छ, त्यो बाटो बनाउँदा बित्तिकै त्यो पनि टेन्डरमा गइसकेको छ। टेन्डर गएको पनि लामो समय भयो, 4 वर्षभन्दा बढी भइसक्यो। त्यो बाटो छिटोभन्दा छिटो चाहिँ निर्माण गरेर बस पार्क चाहिँ सञ्चालन गर्न कुनै समस्या चाहिँ छैन।
बस पार्कबाट सवारी साधन सञ्चालन हुन नसक्दा अहिले बजारमा ट्राफिक व्यवस्थापनमा चुनौती आएको र यसलाई छिटोभन्दा छिटो सञ्चालन गर्न सकेको खण्डमा बजारमा रहेको सवारी साधनको जथाभावी पार्किङलाई मिलाउन सहज हुने जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख राजकुमार केसीले बताए।
यो अहिले सम्पन्न हुन लागेको माथिल्लो चाहिँ जुन हाम्रो उपल्ला चौरमा चाहिँ कुनुले साइडको चाहिँ बसपार्क छ, त्यो सञ्चालनमा आयो भने ट्राफिक व्यवस्थापनमा एकदम चुस्त दुरुस्त भन्दा पनि धेरै सहजता हुन्छ।
बागलुङ नगरपालिकाले बसपार्क सञ्चालन गर्ने निर्णय भइसकेको र केही प्रक्रिया मात्र मिलाउन बाँकी रहेको बताएको छ।
अहिले भर्खरै सम्पन्न यस नगरपालिकाको नीति तथा कार्यक्रमले पनि त्यो दगबारा बस पार्कलाई त्यहाँ रहेको समस्यालाई यथासम्भव छिटो समाधान गरेर सञ्चालनमा ल्याउने निर्णय गरेको छ।
बसपार्क निर्माणका लागि कुल 10,46,87,500 रुपैयाँ खर्च भएको थियो। बसपार्क निर्माणका लागि आशिष फेवा संयुक्त निर्माण कम्पनीलाई जिम्मा दिइएको भए पनि नगरपालिकालाई बसपार्क हस्तान्तरण नभएको बागलुङ नगरपालिकाले बताएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।